बाइबलमा लेखेको छ दोस्रो थेसलोनिकी 2:3 कि अन्तिम दिनमा मण्डलीमा चाहिँ मान्छेले भूत प्रेतको शिक्षामा चाहिँ पस्नेछन् अनि परमेश्वरको विरोधमा उठ्नेछन्। यो मण्डलीभित्र चाहिँ परमेश्वरको विरोधमा उठ्नेछन्। अनि यो कुरा हामी देखिराखेको छौँ मण्डलीमा। म तपाईँहरूलाई धेरै कुराहरू देखाउन सक्छु, तर दुईटा कुरा विशेष गरेर तपाईँलाई जानकारी दिन चाहन्छु। यो मण्डली अनि रोमन क्याथोलिक मण्डलीहरूसँग जोडेको कुरामा हामी एकदमै होसियार गर्नु पर्यो। आजभोलि यो ठुलो ठुलो मण्डलीहरू, हाम्रो ठुलो ठुलो यो पास्टरहरू भर्खर चाहिँ अमेरिकामा अनि यो रोमन क्याथोलिक पुजारीको कोतामा डुबेर अनि उहाँहरूको कोतालाई चुम्बन दिएर यो एकताको घोषणा गरेछन्।
We need to unite. The Holy Father, Pope Francis, the Holy Father, Pope Francis, has made a covenant for Christian unity.
अनि यो पोप भनेको पवित्र बुवा भन्छन् है, पवित्र बुवाले उहाँहरूसँग चाहिँ यो त करार बाँधेछ। अनि हामी यो पोपलाई चाहिँ पवित्र हामी मान्दैनौँ अनि उहाँसँग हामी करार बाँध्न सकिँदैनौँ। तर हाम्रो ठुलो ठुलो मण्डलीहरूले करार बाँधेछन् अहिले। यो रोमन क्याथोलिकहरूसँग मिलेको मात्रै होइन कि यो संसारको सबै धर्महरू हामी एक छौँ, यो चाहिँ परमेश्वर हो, नाम मात्रै फरक हो। अनि हामी यो चाहिँ परमेश्वरलाई पुज्छौँ अनि धेरै बाटो छ स्वर्ग पुग्नलाई। अनि हामी एकता भएर हामी सँगै हिँड्नु पर्नेछ अनि सँगै हिँडेर यो संसारमा शान्ति ल्याउनु पर्नेछ हामीले। अनि अरू सबै मण्डलीहरूसँग अनि धर्महरूसँग एक हुने कोसिस गरिराखेको छ। अनि अन्तिम दिनमा यस्तै हुनेछ। अन्तिम दिनमा चाहिँ एक शिक्षा, अन्तिम दिनमा एक धर्म हुनेछ है। ख्रिस्ट विरोधी आउने बेलामा एक धर्म मात्रै हुनेछ। अनि त्यसको विषयमा हामी अहिले देख्दैछौँ। दोस्रो कुरा चाहिँ हामीले भूत प्रेतहरूको आत्मा हामी देख्छौँ मण्डलीमा अनि मान्छेले एकदमै स्वागत गर्न लागेको छ। यहाँ तपाईँले देख्नुहुन्छ यो त यो पास्टर नि
Okay, help God. Okay, so here we go.
यो धेरै धेरैजनालाई सिकाउने यो मान्छेलाई सबैले धेरै मान्छेले मान्छ, तर यो भूत लागेर चाहिँ त्यत्तिकै हाँसेको, यो वचन बोल्ने बेलामा पनि वचन बोल्न नसक्ने, बाइबल पनि नछाइने गरे।
Shaba. Can't believe
अनि यस्तो यस्तो अचम्म प्रकारको चरित्र देखाउँछ मण्डलीमा।
I have to get it together so often, and you don't even care. It's like
अनि मान्छेले स्वागत गर्छ अनि मान्छेले बोल्छन् यो पवित्र आत्माको शक्तिले हो।
some of you in the back are
अनि यो अचम्मको कुरा हो, यो जेजलबेलको आत्मा हो, यो प्रकाशको पुस्तकले बताउँछ हामीलाई।
probably do, but
अनि यो सुहाउने कुरा होइन, हामीले यो कुरा चाहिँ हामीले आफ्नै मण्डलीमा आउनु दिने हुँदैन, तर घरिघरि हामीले देख्छौँ। यति मात्रै होइन कि हाम्रो मण्डलीहरू यो केटा केटाको विवाहको कुराहरू स्वागत गर्ने। आजभोलि यहाँ मण्डलीमा तपाईँले देख्नुहुन्छ यो हेलसङ भनेको प्रत्येक मण्डलीमा हामी हेलसङको गीतहरू गाउँछौँ। यो हेलसङको गीतहरू, यो हेलसङको मण्डलीमा यहाँ नङ्गे केटाहरू यहाँ परमेश्वरको प्रशंसा गर्ने देखाउँछन् यहाँ। अनि यस्तो नाच गर्छन् त्यहाँ, सांसारिक नाचहरू जस्तै गर्छन् है। यो आदरणीय छैन, यो परमेश्वरलाई जिस्काएको जस्तै हुन्छ। अनि यस्तै कुराहरू मान्छेले मानिराखेको छन्। अनि हाम्रो धर्ममा, हाम्रो यो परमेश्वरको मण्डलीमा दुष्ट आत्माले चाहिँ मिसाउने लागेको छौँ। अनि यसरी हामी देख्छौँ कि यो अन्तिम दिनमा एकदमै नजिक आइराखेको छ। यही कुराहरू देखेर हामी होसियार हुनुपर्छ।